मन्त्रीज्यू नमस्कार, यो कस्तो लाग्यो तपाईँलाई? तपाईँ अवलोकन गरेर आउनुभयो, हिँडेर आउनुभयो, गाडी आफै दौडाएर जानुभयो, कस्तो लाग्यो खास?
अब यहाँ यो मेरो पहिलोचोटि होइन, मेरो यो धेरैचोटि यहाँ अनुगमनको क्रममा आइसकेको थियो र यो एक्सपिरियन्स त अब टनेलको एक्सपिरियन्स आज इनोग्रेसनको एक्सपिरियन्स अलग भए पनि टनलभित्र ट्राभलिङ गर्ने एक्सपिरियन्स नौलो चाहिँ होइन।
धन्यवाद हजुरलाई है, म एकदम खुसी छु।
यहाँ देख्न सक्नुहुन्छ सुरुङ मार्ग उद्घाटन भएपछि जनताहरू नाचगान गरिरहनु भएको छ, छमछमी नाचिरहनु भएको छ। सुरुङ मार्गभित्रै यति बेला जनताहरू छमछमी नाचिरहनु भएको छ। कस्तो लाग्यो?
राष्ट्रिय रमाइलो लागिरहेको छ।
हजारौँ यहाँनिर स्थानीयहरू पनि नाचगान गर्दै रमाइलो गर्दै खुसियाली मनाइरहनु भएको दृश्य देख्न सक्नुहुन्छ।
यो उकालो बाटोमा आएर 2 घन्टा बस्नु पर्थ्यो, अब 5 मिनटमा जाने सक्ने भइयो।
अब 2 घन्टाको बाटो 5 मिनटमा तरिने भएन
5 मिनट जान पाइयो, एकदम खुसी लाग्छ बाबु, धन्यवाद छ।
भएको छ। केपी शर्मा ओलीले गरेको शिलान्यास बालेन सरकारले उद्घाटन गरेको छ।
होइन, यो त विकास भएको त अत्यन्तै राम्रो छ।
यति बेला सुरुङ मार्ग उद्घाटन भइसकेपछि सर्वसाधारणहरूलाई आउन दिइरहेको दृश्य देखिरहनु भएको छ।
खुसी लाग्छ है। भनेपछि अब नेपालमा पनि सुरुङ हुने भयो होइन त? अब मान्छेहरू वारपार गर्न सक्ने सुरुङ बन्ने भयो होइन?
भयो, सुविधा भयो, जाममा पर्न परेन।
हजुर,
अब पहिरो जानेको डर थियो, अब सर्रै आउने भइयो। राम्रै भयो, राम्रो विकासै भयो। अब नयाँ खुसी।
भनेपछि खुसी हुनुहुन्छ त्यसो भए। तपाईँ घर चाहिँ कहाँ?
मेरो माइत यहाँ दहचोक, यहाँ खसी बजार यहीँ हो, सुरुङ मार्गै हो मेरो माइत।
हजुर हजुर।
घर चाहिँ मेरो भरतपुर।
के छ आज वारपार नगर्ने त, म त नतर्ने, यसलाई प्रयोग नगर्ने, यसलाई
अब आज नजाने, भोलि मेरो पर्सि भोलि जाने हो। अब भोलि खुसी।
भोलि जाने? खुसी हुनुहुन्छ है? कसलाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
यस्तै राम्रो काम गरून्, अझै राम्रो गरून्। जो जनताले जसरी भोट दिएर उर्लापात भएर जिताए त्यस्तै काम होस्, देशमा त्यस्तै होस्। हाम्रो छोराहरूले काम पाउन्, रोजगारी पाउन्, बेरोजगारी भएछन् कति, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
किन तपाईँ वरिपरिकै छरछिमेकी हो नि त, किन असन्तुष्टि?
डेभलपमेन्टमा सन्तुष्ट छु। कसले बनायो कसले गर्यो होइन, यसलाई कन्टिन्यू।
तपाईँले बुझ्नुभयो होला नि त, यहाँ वरिपरिको छरछिमेकी कति असन्तुष्टि हुनुहुन्छ। पहिला यो बन्दै गर्दाखेरि पनि यहाँ धेरै विरोधहरू आएको थियो।
म त
तपाईँलाई के लाग्छ किन विरोध आयो?
हो एक्ज्याक्टली
सरकार केमा कमी कमजोरी भयो, केमा चुक्यो, त्यो भनिदिनुहोस् न।
हो एक्ज्याक्टली। यो शिलान्यास हुँदै गर्दा, यो बन्दै गर्दा 74देखि हामीले देख्दै आएको यो ठाउँ यस्तो थियो, यो कुरूप थियो। यसलाई त शिलान्यास गरेर केपी शर्मा ओलीजीले भिजन ल्याउनु भएको, उहाँलाई हामीले सल्युट गर्छौँ। मैले एकदमै मूर्धन्य रूपमा उहाँको प्रशंसा पनि गरेको छु। यसमा राजनीति हिसाबले होइन, म कुन पार्टी कुनै पार्टीको होइन, म त्यसरी हो गरेको भनेको छु।
अनि गरेको कुरालाई त गरेको भन्नु पर्यो, सबै कुरालाई राजनीतिकरण गर्नुपर्छ भने
त्यसपछि हेर्नु, कोभिड-19ले त्यही बोर्डमा लेखाएको छ, कोभिड-19को पेन्डेमिकमा हामी यो बन्दैन भन्ने सोचमा थियौँ, तर अरू सरकारहरू बन्दै गर्दाखेरि यसलाई कन्टिन्यू दिएको, उहाँहरूलाई पनि सम्मान छ। जसो शेरबहादुर देउवाजीको सरकारले पनि यसलाई कन्टिन्यू गर्यो, उहाँलाई पनि सम्मान दिन्छौँ। त्यसपछि रासपाको सरकार बन्यो, रासपाको सरकारले ठिक छ, प्रचण्डजीले पनि गर्नुभयो।
यो सम्झौता त प्रचण्ड र शेरबहादुरको हुँदाखेरि सम्झौता भयो हो, काम ओलीको पालोमा भयो हो, समापन राष्ट्रिय स्वतन्त्र पार्टीकोमा भयो हो।
अब यसले गर्दा मैले हो होइन, मैले त्यो पोलिटिकल्ली गएन, मैले फेरि पनि तपाईँलाई भन्दैछु, यहाँ हामी बिचमा अन्तर्क्रिया हुन्थ्यो, हामीसँग डिबेट हुँदा मेरो कुरा सुन्दाखेरि सबैजनाले सराहनीय गर्थे।
हामीले सत्यको सत्य भनिदिनु पऱ्यो क्या।
किन भन्दा मैले एउटै कुरा भन्थेँ, विकास विकास विकास। हेर्नुहोस्, वास्तवमा नेपाललाई चाहिएको के हो? रोजगारी, स्वरोजगारी, उद्यमशीलता, विकास, होइन?
तपाईँले जनता किन असन्तुष्टि भयो भन्ने कुरा फ्याक्ट पोइन्ट टु the point भन्नुहोस् न, किन असन्तुष्टि भयो?
अब जनतामा एक्सपेक्टेसन यो सरकारमा पनि होला नि त। हो exactly, यो होइन, त्यो हेर्नुहोस्, ढिला होइन, एउटा ढिला भएको बेलामा असन्तुष्टि थियो, त्यसलाई पनि हामीले चिरेर, किनभने कोभिड-19मा त यहाँ डेभलपमेन्ट हुनै सकेको थिएन नि, 2 वर्ष त ठप्प थियो नि त यो ठाउँ, होइन?
तपाईँकै वरिपरि छरछिमेकी तल्लो घर माथिल्लो घर भयो नि त।
त्यसपछि टनेलको ब्रेक थ्रुमा हामी तल गयौँ सिस्ने खोलानिर, त्यो टनेलको ब्रेक थ्रु हुने भनेको यो सक्सेसको पहिलो पोइन्ट थियो। त्यो भनेको आजभन्दा 2 वर्ष अगाडिको कुरा थियो। त्यसपछि तीव्र गतिमा यो काम भएको छ। त्यति बेला शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? अब त्यो कन्टिन्यू हुँदै गर्दा ठ्याक्कै यहाँ जेनजेड रिभोल्युसन आयो। अब यो रुक्छ कि भन्ने थियो, त्यो रुकेन, आज शिलान्यास भयो। त्यसले गर्दा कसले गर्यो किन गर्यो भन्नेतिर नजाउँ। हामीले के
मन्त्रीज्यू नमस्कार, यो कस्तो लाग्यो तपाईँलाई?
के छ? ठिक छ।
तपाईँ अवलोकन गरेर आउनुभयो, हिँडेर आउनुभयो, गाडी आफै दौडाएर जानुभयो, कस्तो लाग्यो खास?
अब यहाँ यो मेरो पहिलोचोटि होइन, मेरो यो धेरैचोटि यहाँ अनुगमनको क्रममा आइसकेको थियो र यो एक्सपिरियन्स त अब टनेलको एक्सपिरियन्स आज इनोग्रेसनको एक्सपिरियन्स अलग भए पनि टनलभित्र ट्राभलिङ गर्ने एक्सपिरियन्स नौलो चाहिँ होइन।
अब यो उद्घाटन त आज गरियो मन्त्रीज्यू, जस्तो यसलाई चलाउनका लागि निरन्तरता दिन सकिन्छ कि सकिँदैन त्यसमा पनि मान्छेले प्रश्न उठाइरहेका छन् कि उद्घाटन गरियो तर यसमा।
ल ल ल भयो भयो। होइन, सकिन्छ किन नसकिन्छ? एकदम।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको आगमन भइसकेको छ र उद्घाटन गर्नका लागि उहाँ आइसक्नु भएको छ। निरन्तर उहाँले सुरुङ मार्गको लागि उद्घाटन गर्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय सुनिल लम्सालको गाडी तपाईँ अगाडि बढिरहेको दृश्य देखिरहनु भएको छ। ल, सुनिल लम्साल यति बेला उद्घाटन गर्नका लागि आइसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर।
मन्त्रीज्यू नमस्कार, यो कस्तो लाग्यो तपाईँलाई?
के छ? ठिक छ।
तपाईँ अवलोकन गरेर आउनुभयो, हिँडेर आउनुभयो, गाडी आफै दौडाएर जानुभयो, कस्तो लाग्यो खास?
अब यहाँ यो मेरो पहिलोचोटि होइन, मेरो यो धेरैचोटि यहाँ अनुगमनको क्रममा आइसकेको थियो र यो एक्सपिरियन्स त अब टनेलको एक्सपिरियन्स आज इनोग्रेसनको एक्सपिरियन्स अलग भए पनि टनलभित्र ट्राभलिङ गर्ने एक्सपिरियन्स नौलो चाहिँ होइन।
अब ल ल ल आज गरियो मन्त्रीज्यू, जस्तो यसलाई चलाउनका लागि निरन्तरता दिन सकिन्छ कि सकिँदैन त्यसमा नि मान्छेले प्रश्न उठाइरहेको छन् क्या।
होइन, सकिन्छ किन नसकिने, एकदम।
उद्घाटन गरियो तर यसमा
देख्न सक्नुहुन्छ सुनिल लम्साल यति बेला गाडीबाट अगाडि बढिरहनु भएको छ। भर्खरै मात्र सुरुङ मार्गको अनुगमन गरेर उहाँ निक्लिसक्नु भएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ यहाँ। र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको यहाँ आगमन भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर।
आन्दोलनले मात्रै त्यसलाई निकास दिँदैन, त्यसलाई चाहिँ हामीले टेबल टक गरेर पनि हामीले त्यो सोल्युसन खोज्नु धेरै राम्रो कुरा हो।
जस्तै यो सुरुङ मार्ग भर्खरको अहिलेको सरकारले त यसलाई अहिले चाहिँ उद्घाटन मात्रै गर्नुभएको, विगतको सरकारको पालादेखि भएको हो यो। के लाग्छ अबको सरकारले पनि यस्तै सुरुङ मार्गहरू, नयाँ सुरुङ मार्गहरू, विकासको योजनाहरू ल्याउला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो आशा छ, किनकि सबैजना यङ हुनुहुन्छ, उहाँहरूको केही जोस जाँगरको साथ आउनुभएको छ। पुरानो सोचहरूलाई चाहिँ हामीले बिल्कुल हटाएर हामी नयाँ सोचमा जानुपर्छ, नयाँ विकासमा जानुपर्छ भनेर पुरानो पार्टीहरूले जुन काम त गर्नुभयो तर धेरै ढिला सुस्ती तरिकाले गरेर धेरै नै भ्रष्टाचार भएर पैसाहरूको कुनै पनि जनताको पैसालाई चाहिँ निकासतिर लानु भएन र यो यस्तो हुनु हुँदैन भनेर जुन अहिलेको नयाँ सरकारले आउनुभएको छ यसलाई चाहिँ हामीले सबैजना मिलेर एकसाथ एउटै मन भएर हामीले अगाडि बढाएर चाहिँ हामीले यसलाई चाहिँ साथ, यो सरकारलाई साथ दियौँ भन्ने चाहिँ आशा छ। भोलिको दिनमा यस्तै यस्तै काम अरू जिल्लामा पनि हुनसक्छ भन्ने हामी आशावादी छौँ।
विकास चाहिँ भनौँ न एउटा सुरुङ मार्ग नेपालमा पहिलोचोटि भएको छ होइन, कस्तो लागिरहेको तपाईँलाई चाहिँ?
यता रमाइलो लाग्छ, हामी त नजिक नै भयौँ, यता रमाइलो हामीलाई त।
त्यो मात्रै होइन, अरू पनि बिस्तारै बन्दै जानुपर्छ भन्ने हाम्रो
विकास हुँदै जानुपर्छ।
यस्ता कामहरू चाहिँ कतिको निरन्तरता पाउनुपर्छ अब?
सबैजनाको निरन्तरता हुँदै जाओस्। अब हामीलाई आशा छ यो काम निरन्तर हुँदै जान्छ भन्ने आशा छ हामीलाई। धेरै
राम्रो राम्रो होस्,
खुसी हुनुहुन्छ होइन, स्थानीय हुनुहुन्छ?
खुसी, धेरै नै खुसी छौँ
खुसी छ, एकदम खुसी हामी त।
अब आवत जावत गर्नलाई गाडीमा हिँड्नको लागि पनि सहज भयो होइन?
हामी धेरै खुसी।
एक घन्टाकै फरक पर्छ यहाँनिर। यो बाटो छोटो छ होइन, उताको बाटो लामो छ, एकदम राम्रो छ। यो बाटो खुलाको नै राम्रो छ।
अब यस्ता सुरुङ मार्गहरू चाहिँ देशैभर कतिको स्थापना हुनुपर्छ जस्तो लाग्छ?
धेरै धेरै हुनुपर्छ, धेरै राम्रो काम हुनुपर्छ, धेरै धेरै विकास हुनुपर्छ।
अरू देशमा धेरै छन्, हाम्रो देशको चाहिँ यो पहिलो हो, तर अब बिस्तारै यसले निरन्तरता पाउनुपर्छ, अरू पनि चल्दै जानुपर्छ।
नेपाल विदेशहरूमा कति छन् होइन,
कतिको आशा छ यो नयाँ सरकारप्रति तपाईँहरूलाई?
पूर्ण आशा छ।
धेरै आशा छ हामीलाई त।
गरे यो सरकारले गर्छ, नगरे यो देश विकासको लागि कुनै पनि सरकारले गर्न सक्दैन। अब अरू आउनेले केही गर्न सक्दैन, गरे यो बालेनको सरकारले गर्न सक्छ, नगरे अरूको अब हामीले भर विश्वास गर्न सकिँदैन। 35 वर्षसम्म यिनीहरूले लुटिसके, अब अर्को सरकार आएर गर्छ भन्ने हामीलाई छैन। यो बालेनको सरकारले जति गर्छ विकास यसै मात्रै भर छ हामीलाई।
अब कतिपयले आलोचना गरिरह नि त सरकारले राम्रो काम गरेन भनेर।
आलोचना गर्ने त हिजो खाएको मान्छेले आलोचना त गरिहाल्छ नि, हिजो कति लुटेर बसेछन्, आलोचना नगरी कुरै हुँदैन क्या।
आलोचना सबले गर्छन् क्या, हेर्नु घुसानले गर्छ क्या त,
सज्जन सधैँ आफू लगनशील मान्छेले कहिले आलोचना गर्दैन, नैतिकता मान्छेले नैतिकता नगुमाएकोले यसको बारेमा आलोचना कहिले पनि गर्दैन।
त्यही त नि।
अब यो सुरुङ मार्ग त केपी ओलीले उद्घाटन गर्नुभएको थियो होइन,
होइन, त्यो उहाँको पालामा उहाँले उद्घाटन त गर्नुभयो, अहिले उहाँ हुनुहुन्न त अब बालेनले उद्घाटन त गर्नु पऱ्यो, सञ्चालन त गर्नु पऱ्यो नि त।
जसो ऊ आँखा उसैले गर्नु पऱ्यो नि त।
उहाँको पालामा उहाँले सुरुवात त गर्नुभयो, हामीले उहाँको विरोध गरे होइन, उहाँले सुरुवात गर्नुभयो, तर यसलाई रेगुलर गर्ने काम चाहिँ बालेनले गर्नु पऱ्यो, गर्नुहुन्छ नि, हामीलाई विश्वास छ।
जनताले साथ दिनु पऱ्यो, जनताले साथ दिए बालेन शाहले गर्नुहुन्छ, गर्नुहुन्छ, आशा छ।
गर्नुहुन्छ आशा छ अझै? भर्खर सुरुवात छ सरकारको, 100 दिन भर्खर पुग्दैछ है।
सबभन्दा जनताले पनि साथ दिनु सक्नु पऱ्यो, जनता असल हुनु पऱ्यो होइन, जनताबाट नै उहाँले आशा गरेर नै गर्न सक्नुहुन्छ।
जनता धेरै कुरामा सचेत हुनुपर्छ, जनताहरू नै सचेत।
कतिको खुसी हुनुहुन्छ अब यसले
एकदम
हामी धेरै
चाहिँ
खुसी हामी त धेरै धेरै खुसी,
खुसी छौँ,
है?
हजुर हामी त एकदम खुसी छौँ।
हामी त यही एरियाका मान्छे हौँ, त्यही भएर नि हामी धेरै नै आफ्नो वरिपरि यो सुरुङ मार्गमा त धेरै नै खुसी छौँ। जनताले
यस्तो विकास हुँदा विदेशी हुने
अब
सहिलो पनि।
कुरै आएन
यसले तपाईँ वरपरको भन्नुभयो, यसले तपाईँहरूलाई फाइदा चाहिँ के हुन्छ,
हजुर,
हामीलाई।
के हुन्छ भन्नु त?
अब यो विदेश झल्काउँछ यसले, विदेश झल्काउँछ सर
अब फाइदा होइन,
ए विदेशीको झल्को दिन्छ।
यसले। हजुर हजुर हजुर, विदेशको झल्को दिन्छ यसले।
अब विदेशीको झल्को पनि दिनुभयो। अब लामो यात्रा हुन्थ्यो भने छोटो यात्रामा मान्छेले छिटै यात्रा हुने भयो, अलिकति धरापको बाटो थियो उता होइन, यो 10-5 मिनटको बाटो उनको धेरै नै छिटो हुने भयो र जनतालाई चाहिँ यो चाहिँ धेरै नै राहतको कुरो
यहाँ छोटो यात्रा भयो, सुरु उता हेर्नु त खामकोतिर कस्तो गाह्रो थियो।
तर तपाईँहरूले विरोध गर्नुभयो विकास विरोधी भनेर, तपाईँहरूलाई नै अहिले यहाँको स्थानीयलाई भनेर जुन नाराबाजी भयो होइन, त्यसलाई चाहिँ त्यसो किन लियो?
भइरहेछ। होइन, विरोध कसैले नि विरोध गर्नु छैन, यहाँ कसैले नि विरोध गर्नु छैन। होइन, दुई चारजनाले कुनै कुरामा चित्त बुझेन होला, त्यो आफ्नो चित्त नबुझेको कुरा उठाउनु भयो होला, तर यो बन्दै गर्नुपर्छ।
यसलाई बन्द गर्नुपर्छ, सञ्चालन गर्नु हुँदैन भन्ने त कसैको नि धारणा छैन।
बालेनज्यूलाई के भन्नुहुन्छ?
धेरै आशीर्वाद दिन्छ,
प्रधानमन्त्रीज्यूलाई,
उहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद दिन्छ हामी उहाँलाई, धेरै त्यही त राम्रो काम गरेर गर्नुहुन्छ।
उहाँले जुन काम गर्दा पनि एकदम बुझेर गर्नुहुन्छ, गर्नुभएको छ, गर्नुपर्छ भन्ने नडराइकन गर्नुहोस्।
रवि बालेन भनेको एउटा देशको चाहिने मान्छे हो है,
जनताको तपाईँलाई इमान्दार जनताको जहिले पनि साथ छ भनेर हामी बालेन शाहलाई हौसला दिन चाहन्छौँ।
रवि लामिछानेज्यूलाई,
एकदम रवि सर सबै
रवि लामिछाने सबभन्दा मियो नै रवि लामिछानेजी हो।
यो राम्रो कामहरूलाई सबैलाई राम्रो,
रवि लामिछानेले गर्दा आज देश यहाँसम्म आइपुग्यो। अब निरन्तर विकासको बाटोतिर जान्छ नि हामीलाई ढुक्क छ। उहाँहरूले देशको लागि कहिले पनि घात हुने काम गर्नुहुन्न भन्ने पनि हामी जनता यसमा विश्वस्त छौँ।
सबै जनताले साथ दिनुपर्छ।
ए रवि लामिछानेज्यूले पनि
त्यही हो हजुर, सबै
त्यही
आमा के भन्नुहुन्छ?
जनताले साथ। म धेरै धेरै धन्यवाद दिन्छु रमेश सरलाई।
खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी, एकदम खुसी हामी त उहाँदेखि।
खुसी, हामी धेरै खुसी छौँ।
सरकारलाई नयाँ सरकार, अब नयाँ सरकार पनि पुरानै जस्तो भयो, खासै गति लिएन भन्छ नि त।
नयाँ सरकार होइन, त्यस्तो हुँदैन, हुन दिनु हुँदैन।
होइन, त्यो भन्ने मान्छेले कुनै मान्छेले नेगेटिभ तरिकाले भन्दाखेरि त्यो भनेको हो।
जनताले नै अलिक झझकाउनु पर्छ, गल्ती गरे जनताले नै कराउनु पर्छ, जनताबाट नि अलिकति सहायता गर्नु पर्छ।
पुरानो सरकारसँग मिल्ने किसिमले उहाँले नराम्रो काम कुनै पनि गर्नुहुन्न। यो कुरा बुझ्नुहोस्। तपाईँहरू पत्रकारले पनि जे राम्रो बोल्छ त्यो कुरालाई सही बोलिदिनुहोस्, भनिदिनुहोस्, राखिदिनुहोस्। उहाँहरूले नेगेटिभ काम, जनतालाई दुःख दिने काम कुनै हालतमा कहिले पनि गर्नुहुन्न।
कहिले गर्नु
यो कुरा विश्वास तपाईँहरूले विश्वास गर्नुपर्छ कि उसलाई पनि गर्दैन, उसले पनि गर्दैन भन्ने होइन क्या। अब गर्न भर्खर सुरु भएको त, अनि अहिले भर्खर सबै काम खोजेर पाइन्छ र
भनेको नेपाल पनि सुरुङको यात्रामा सुरु भयो,
यात्रामा सुरु भयो। अब यो सुरुङहरू बिस्तारै अरू चल्दै जानुपर्छ।
यस्ता बाटो धेरै बन्नुपर्छ,
अरूले बनाए उद्घाटन मात्रै गर्ने कि नयाँ पनि बनाउँछ सरकारले?
ए बाबा, उहाँहरूको पालो आउँदैछ त, गरिहाल्नुहुन्छ नि।
नयाँ नि बनाउँछ। भर्खर 3 महिना त खास
होइन, उद्घाटन मात्रै गर्ने भयो, हिजो पनि उद्घाटन उद्घाटन।
होइन होइन, त्यसरी नभन्नु, तपाईँले त्यसरी भन्न मिल्दैन। उहाँहरूले गर्ने पालो अझ 5 वर्ष देख्नु न, 10 वर्ष दिनु, के के अरू कति थोक गर्नुहुन्छ बल्ल त्यति बेला तपाईँलाई यो क्वेसनको उत्तर त्यति बेला अझ गहिरो तरिकाले दिन सकिन्छ हामीले।
उहाँहरूले चाहिँ कतिवटा बनाउने अनुमान गर्नुभएको छ तपाईँले?
अहिले यति उति नभनौँ, अहिले भर्खर यति उति नै हामी त धाक लाउने काम गर्दैनौँ।
बालेन सर धेरै बोल्नुहुन्न,
उहाँले जे गर्नुहुन्छ बिस्तारै गर्दै गरेपछि मात्रै बोल्नुहुन्छ क्या।
कसले
पहिला गर्नु बालेनजी रविजीले गरेपछि मात्रै काम गरेपछि मात्रै बोल्ने बानी उहाँहरूको
बालेन सरले बालेनले
ए अगाडि गफ लाउनुहुन्न
हो। पहिलाकाले बोले गरेनन्, अबकाले गरेर मात्रै बोल्ने उहाँहरूको, गफ लाउँदैनन् उहाँहरूले।
भनेको, अगाडि गफ लाउनुहुन्न तर गरेर देखाउनुहुन्छ।
गरेर देखाउने हो, जनतालाई नबोली नबोली गरेर देखाउने उहाँहरूको सोचाइ।
गरेर देखाइरहनु छ नि त, के के काम त गरेर देखाउनु छ नि।
ल धन्यवाद।
त्यसो भए तपाईँहरू त पुरै फ्यान हुनुहुँदो रहेछ होइन?
कामले देखाउने
हो हामी त हो, हो राम्रो काम हामी त पहिले नै हो, राम्रो काम गर्नु जसले रहेछ,
फ्यान भन्दा नि राम्रो काम गर्नेको मान्छेको सपोर्ट गर्नुपर्छ भन्ने कुरो हो। जसले राम्रो गर्छ देशको लागि जनता हेर्नु, हाम्रा
राम्रोको फ्यान।
राम्रो
छोराछोरी विदेशी हन्, हाम्रा छोराछोरी यहाँ पढेर
राम्रो
राम्रो गरेन भने औँलो पनि उठाउन सक्छ,
त्यत्र डाक्टर इन्जिनियर पढेका छोराछोरी
विदेश जानु
त्यो झोले
विदेशी हन्, बाबुआमा मात्र यहाँ बस्न परे कसरी हुन्छ
परेको छ,
राम्रो गर्नु सपोर्ट गर्ने, राम्रो गरेन भने फेरि औँलो पनि उठाउँछ।
देशलाई? हामीले त झौझकाइरहन्छौँ, हामीले हिजो सपोर्ट गरे नि नराम्रो गरेकामा हामी झौझकाइरहन्छौँ, उहाँहरूलाई हामी नै झौझकाउँछौँ नि।
नराम्रोहरू चाहिँ विरोध गर्नु पाइन्छ।
हस् हस्, उता दाइ के भन्दै हुनुहुन्छ दाइ?
अनि राम्रो काम गऱ्यो भने सपोर्ट पनि गर्ने, समर्थन पनि गर्ने, नराम्रो काम गरे औँलो उठाउने हो।
त्यही हो, नराम्रो गरे।
त्यो पहिले जस्तो झोले भएर कुनै राजनीतिक दलको चाहिँ तपाईँ झोला बोकेर चाहिँ जे गरे पनि हो हजुर हजुर भन्ने चाहिँ हुँदैन।
दाइ के कामलाई राम्रो भन्नु जस्तो?